अपाङ्गता भएका एकल महिलाको अवस्था, उनीहरूले भोगिराखेको समस्या र उनीहरूको अधिकार प्रवर्धन तथा सशक्तिकरणका लागि तय गरिनुपर्ने कार्यक्रमका विषयमा काठमाडौँमा 3 दिने कार्यशाला गोष्ठीको आयोजना गरिएको छ। पहिचान नेपालको आयोजना तथा डिसेबिलिटी राइट्स फन्डको आर्थिक सहयोगमा सोमबारदेखि सुरु भएको उक्त कार्यक्रममा उनीहरूको समावेशीकरण तथा अधिकारको सन्दर्भमा विद्यमान नीतिगत अवस्था तथा कानूनी प्रावधानको समीक्षा हुनेछ। कार्यक्रममा सातै प्रदेशबाट करिब 40 भन्दा बढी अपाङ्गता भएका एकल महिलाहरूको सहभागिता रहेको छ। कार्यशालाको उद्घाटन गर्दै प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले जो कसैले पनि संघर्षको मैदानमा आफूलाई उतारेर मात्र आफ्नो अधिकार प्रत्याभूत गर्न सक्ने बताइन्। हामीमा अपाङ्गता छ, एकल छौं भनेर हिंताबोध पालेर बसेको सन्दर्भमा कहिल्यै पनि हामी अगाडि बढ्न सक्दैनौं। तसर्थ हिम्मत जुटाएर आफ्नो अधिकार स्थापित गर्नेदेखि सशक्तिकरणको दिशामा अगाडि बढ्न उनले अपाङ्गता भएका एकल महिलाहरूलाई आग्रह गरिन्। संघर्ष मात्र एक विकल्प हो अधिकार प्राप्तिको, राणा मगरले भनिन्। त्यसका लागि आन्दोलित हुँदै निरन्तरको खबरदारीले नै हामीलाई अधिकार प्राप्तिको लक्ष्यमा पुर्याउँछ। कार्यक्रममा डिसेबिलिटी राइट्स फन्डका देश संयोजक कृष्ण गहतराजले नेपाली समाजको सांस्कृतिक विकृतिको उत्पीडन भयानक भएको भन्दै अपाङ्गताको सवाल अशक्तता मात्र नभएर बहुआयामिक भएको बताए। अपाङ्गता भएका एकल महिलाहरूलाई परम्परा समाजले अन्य महिला सरह बाँच्न नदिएको भन्दै अधिकारकर्मी गहतराजले विद्यमान सामाजिक संरचनाले खडा गरेका गलत परम्परा भत्काउँदै आमूल रूपान्तरणले मात्र उनीहरूको मुक्ति सम्भव भएको बताए। अपाङ्गता भएका एकल महिलादेखि अन्य न्यून प्रतिनिधित्वमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको सवालको मूल प्रवाहीकरणका लागि डिसेबिलिटी राइट्स फन्डले काम गरिरहेको बताउँदै गहतराजले अपाङ्गता भएका एकल महिलाले पनि आफ्ना दुःख, पीडा र शोकलाई शक्तिमा, ऊर्जामा र साहसमा रूपान्तरण गर्दै अधिकार प्राप्तिको लडाईँ लड्न आवश्यक भएको धारणा राखेका थिए। कार्यक्रममा राष्ट्रिय महिला आयोगकी उपसचिव सीता अधिकारीले आयोग समक्ष आएका उजुरीलाई हेरेर न्यायका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने काम गरिरहेको बताइन्। 3 दिनको कार्यशालाबाट प्राप्त निष्कर्षलाई आयोगलाई समेत दिन आग्रह गर्दै अधिकारीले आयोगले ती निष्कर्षहरूलाई अध्ययन गरेर अपाङ्गता भएका एकल महिलाको न्यायमा पहुँच विस्तारका लागि आवश्यक सिफारिस गर्ने बताएकी थिइन्। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी सामाजिक विकास शाखाकी प्रमुख समीक्षा निरौलाले अपाङ्गता भएका एकल महिला बहुविभेदमा परिरहेको भन्दै स्थानीय सरकारका हिसाबले काठमाडौँ महानगरले पनि उनीहरूको सशक्तिकरणका कार्यक्रम तय गर्ने बताइन्। कार्यक्रममा पहिचानकी संस्थापक अध्यक्ष तथा कार्यकारी निर्देशक इच्छा केसीले पहिचानले विशिष्टीकृत रूपमा एकल महिलाका पक्षमा गरिरहेको पैरवीका सन्दर्भमा बताएकी थिइन्।